हस्
सन्देश कस्तो छ? आमा उसले त मासु दाइहरूलाई बेस्ट अफ लक है।
ल thank you.
अनि अब हामी म चाहिँ फेरि धरान 19 क्यामराम्यान
होइन, media person.
Media person. Hello साथीहरू, सेवा नमस्कार अनि स्वागत छ यहाँहरूलाई फेरि। आज चाहिँ हामी झट्ट जाँदैछौँ गाईघाट होइन, अनि घरबाट निक्लिँदैछु म चाहिँ। यहाँ भाइ चाहिँ झरिसक्यो, म एक्लै छु यहाँ चाहिँ। अब हिँडेको ल, म पनि अब निस्केँ, रेडी भइसकेँ, निस्केँ अब यहाँबाट चाहिँ होइन। बाहिर चाहिँ मान्छेहरू आइसक्नु भएको छ, गाडी पनि आइसकेको रहेछ बस होइन। अब हामी यो बसमा चाहिँ जाँदैछौँ, बस चाहिँ यहाँ आइसकेको छ है। अनि छिट्टो हाम्रो भाइ बहिनीहरू भेला हुँदैछन्, बस है भेला हुँदैछन् भने लगभग सबैजना आइपुगिसके जस्तो छ। आधी गाडी मान्छे फुल हुँदैन आज चाहिँ, आधी जति होला। झट्टै
गाडीमा खाँचिराखौँ छँदैछस्।
हुन्छ। अनि गाडीमा मान्छे चाहिँ छैन, गाडी चाहिँ रेडी भइसक्यो। हाम्रो बहिनीहरू ब्युटिफुल चेलीहरू हुनुहुन्छ। म हिजो आएको नजाने भन्ने मान्छे कहाँ कुदिने त। ल्याप्स पुनसँग फाइनली भेट हो।
धन्यवाद। म देखाउनु है यो दाइले।
गाडीमा चाहिँ दुई तिनजना छिरिसकेछ हतार हतार।
गर्मीले
को सनमहरू हो।
आज।
फाइनली गाई हाम्रो चाहिँ अब भाइहरू पनि आइसक्यो, अब लास्ट हो यो भाइहरू। अब हामी चाहिँ बस चढेर जाने हो होइन, सबैजना बस्न चढिसक्यो। अब चाहिँ हिँडेको हामी। ल
ए भ्लग सुरु हो। हेलो गाइस हो।
ल है, हाम्रो चाहिँ आज गाडी चाहिँ पुरै खाली छ, यतिजना मात्रै जाने हो। हामी त कम फेरि थोरै गए पनि धेरै ठुलो गाडी लगेर जाने हो नि त होइन बहिनी? यात्रा कस्तो होला त?
भने।
ल यस्तै छ है हाम्रो चाहिँ अबको यात्राहरू हुन लागेको।
धेरै नै गर्मी छ, पानी पर्छ भनेको छ तर पानी परेन, पर्दैन पानी। यो गुगलले नि साइको बनाउँछ। भयो, हामी गाईघाट
कहाँ हिँडेको किन?
यति।
ल हाम्रो गाडी चाहिँ फेरि यात्रा सुरु है, पुरै खाली छ है। कसैलाई चाहियो भने आउनु है, फ्रीमा हो। हिँडेको ल हामी चाहिँ गाईघाट होइन, खाली छ पुरै गाडी चाहिँ। हाम्रो फेरि खोर्सानी बागझोडामा पनि टोली थपिनु भएको छ, 5-6-7 जना है। हामी यहाँ खोर्सानीको बागझोडा छिरेको छौँ। अब यहाँबाट फेरि मेन रोडै निक्लिने हो। रमाइलो छ, खुल्ला छ गाडी। हुन्छ बस्नु बस्नु न।
कता भयो?
धामी
लु फोन गर्नु त। उहाँ आयो, उहाँ त आइसक्नु भयो एकजनाको।
ल ल ल ल ल हामी चाहिँ
म उता बस्छु।
म पो लास्टमा त उब्रियो त।
कति चक्रे अरे?
हाम्रो यो के अरे छुक्को गुरु चाहिँ एक चक्रे मात्रै रहेछ। हाम्रो पुर्खाले भनेअनुसार चाहिँ एक चक्रे हुने चाहिँ कि यस्तो धनी हुन्छ राजा भन्दा पनि धनी, त्यसले संसार खान्छ अरे होइन, त्यो पशु आउँछ अरे कि त्यसले यस्तो भिखारी हुन्छ अरे, खाँदै हुन्छ अरे क्या,
म त संसार खाँदिनँ।
त बेलबारीको त के लोन्द्राको पुलमुनि बस्ने चाहिँ हुन्छ होला।
त्यो भन्छ नि पत्थर हुन्छ नि त्यस्तो हुन्छ अरे क्या एक चक्रे चाहिँ। तर हाम्रो बहिनी बाँकी छ राम्रै ज्वाइँ
हाँस्देऊ त।
यो जिटिआर हो,
हाँस्दैन।
अनि रमाइलो भएर चाहिँ यात्रा चाहिँ होइन, हामी चाहिँ अब चातरा निक्लिन आँटेको, जङ्गलभित्र छौँ।
भयो होला माइ
पुरै रमाइलो भइरहेछ। हाम्रो साकेलाको चाहिँ पुरा खाली छ गाडी हाम्रो, सरी सरी बस्ने हो नि, अगाडि पछाडि जता बस्यो।
आयो भने त
कसम पऱ्यो चालो भन त लु, भन हाम्रो ज्वाइँ कस्तो चाहियो हाम्रो?
तिमीलाई कस्तो केटा मनपर्छ भनेर
मलाई चाहिँ उसलाई एकदम रुख परेको बेहोरा नपरेको
होइन, उसको मुखबाट भन न।
धनी अर्को त सफाको रूप जत्रो नि
अल यस्तो अल्गो कालो डढेको डढेको यो के अरे यो यस्तो अल्गो काले अनि त्यहाँदेखि जिम गर्ने होइन, अलिकति लुते लुते हो सोच होइन।
भन्दा अग्लो।
रोहन जत्रो अरे हौ।
होइन,
रोड भन्दा ठुलो अरे हौ, रोड भन्दा ठुलो अरे हौ।
त्यसो भए त नि
प्रिन्स भन्दा अर्को छ नि।
प्रिन्स भन्दा अर्को
हो, उसलाई रोहन भन्दा अग्लो चाहियो अरे अझै।
सुन न, प्रिन्स भन्दा ठुलो काले चाहियो भने त अफ्रिका जाँदा भाइ, अफ्रिकनहरू हुन्छ।
भयो।
ल हाम्रो यता हाम्रो बहिनीले चाहिँ अफ्रिकनलाई चाहिँ पुरै मन पराउँदो रहेछ होइन। ल ठिक छ, अफ्रिकन बुहारी है।
यो बहिनीलाई त उसँग बिहा गरिदिनुपर्छ क्या।
यो अब युके जाने हो, युके।
फाइनल्ली गाइस हामी चाहिँ यहाँनिर आइपुग्यो, गाडी यहाँ रोक्यो, अलिकति माथि छ है।
मरियो
यो पनि राखिदिनु
उनीहरूले के भनेको थियो नि, अब तपाईँहरू कम्पिटिसन नगरे नि नाच्नु पाउँछ अतिथिमा भनेर भनेको।
ल।
अतिथि त बोलाइहाल्छ त, ब्यानर चाहिँदैन क्या अतिथिलाई दाजु।
यस्तो ढोल झारेन हाम्रो अर्को अन्त बिचमा राखेको। ल
झर्ना पनि पर्छ नि त। ए सिलिङ बगी चाहिँ खै
ढोल पनि झार्नु लाउ न, काँडे भाइलाई ढोल झार्नु लाउ त। काँडे भाइ ढोल झार त। कस्तो भयो यात्रा गाइज? भाइ कस्तो भयो?
झ्याप झ्याप निन्द्रा लागेर के भयो रे?
राम्रो।
म पनि भाइ प्लिज।
ल हामी चाहिँ धेरैजना आएको छैनौँ, 20-25 जनाभन्दा बेसी छैनौँ होला सायद, त्यतिमै। ल आइपुग्यो ए फाइनल्ली गाईघाटको साकेला पनि हामी चाहिँ झर्नु हुँदैछ सबैजना, धेरैजना छैनौँ आज हामी, यतिजना मात्रै आएको है, छैन धेरै चाहिँ। अनि झन्डा ब्यानर केही पनि नल्याएको। यो चाहिँ धरानहरूको गाडीहरू रहेछ। यो पछाडिको हाम्रो 6601 रहेछ है। केटाहरू बनिँदैछ अब बन्नु चाहिँ, तर हामी ननाच्ने भनेर आएको स्टेजमा चाहिँ साथीहरू के हो बनिँदैछ।
दाजु यहाँ आउनु न, यहाँ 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 फोकस, गुराँस नानीलाई फोकस।
गुराँस नानी यता
अलिक फेमस छ क्या, थोप्रा नदेखाउनु ल।
एकचोटि भन न त डायलग।
एकचोटि,
ल लुकेर भनिदिन्छु ल।
लुकेर हेर न।
कस्तुरी गुराँस नानी
गुराँस नानी सुरेश बाबु चाहिँ खै त भन। सुरेश त मामा घर गएको छ काका। के अरे अस्तिसम्म त यहीँ देखिरहेको थिएँ त, के अरे सुरेशलाई हुन्छ नि।
सुनिएन क्या यो उसले ढोल झ्याम्टाले।
अनि के अरे के अरे के अरे के अरे काका सुरेश यहीँ छ अरे।
पेमा हुनुहुन्छ मण्डलीहरू चाहिँ यहाँबाट बाटो लाग्यो है, माथि छ धान चाहिँ साकेला। निकैजना भइपठाइएछ त यार, हेर्दा निकैजना भइएछ त। ग्रुप त ठुलो पो देखियो त नि, निकै पो रहेछौँ त।
हामी चाहिँ यो चाहिँ गाईघाटको अब कम्पिटिसन हुने ठाउँ हो। यताबाट रहेछ हाम्रो टोलीहरू आउँछ। आम्मामामामा गर्मी, ओ पसिना आयो। यता हुनुहुन्छ हाम्रा मान्छेहरू यता पनि। कस्तो छ त? ठिक छ? हजुर हजुर, उल्टो यताबाट आउनु पर्ने। यो चाहिँ यहाँबाट चाहिँ सानो गेट रहेछ। यो चाहिँ टोलीहरू आउनुभएको रहेछ है, मान्छेको टोलीहरू। यस्तो यहाँ चाहिँ मूर्ति छ, तर अब यताबाट चाहिँ देखिँदैन रहेछ। फाइनली भेट भयो धरान 19को मान्छेहरू।
हस् बिग फ्यान, बिग फ्यान।
कस्तो भर्खर
नै
ल भिर्नुपर्छ भिर्नुपर्छ।
भर्खरै देखिएको जस्तो नि है तेरिका जे भयो नि भर्खर 17 क्या
म कहाँ बुढो त नि? एक्लै आएको त आइदिएको।
भारू होइन हौ, धेरै नै
दुईजना गाडी रहर भयो तिनीहरूले
कतिजना आउनुभयो?
कम्तीमा 26जना जाने, 26जना छ होला।
ए ठिक छ त, भइगयो नि,
त्यो पनि दुई दुईजना खुट्टा खोज्दै लगिदिनुहुन्छ भनेर ल्याइदिएको
केही छैन, ठिक छ।
अलिक तनाइ पुगेन क्या होइन।
उल्टो भएछ है हाम्रो चाहिँ, फेरि घुमेर छिर्नु पर्ने रे, थाहा भएन। एक दुई राउन्ड चाहिँ हान्थ्यौँ भनेको यार, उल्टो पो भयो अरे। कस्तो गर्मी छ यार, फेरि हिँड्नु लाग्यो बाटोमा। ढोले ढोल के छ? ठिक छ? गाईघाटमा त ओभर गर्मी छ है, खोलाको किनारमा छिर्ने ठाउँ थाहा नभएर यता मान्छेहरू हुनुहुन्छ। ओ ओ ओ छिर्ने गेट चाहिँ यता रहेछ होइन। अघि चाहिँ तलबाट छिर्यो अनि फर्केर फेरि यता हाम्रो चाहिँ टोलीहरू आइरहेछ। आमामामा यहाँ रहेछ है छिर्ने गेट चाहिँ, यहाँबाट जानुपर्ने होला तल। आमामा कत्रो गर्मी हो यार। यहाँ होला, हार्दिक स्वागत रहेछ। यस्तो भइरहेको रहेछ टोलीहरू यता उता यता धरान पत्रा होला यो चाहिँ होइन। सामान त यता चाहिँ स्टलहरू पनि के के उयोहरू रहेछ, सामग्रीहरू प्रदर्शनहरू। यो चाहिँ नाच्ने स्टेज हो भराको कम्पिटिसन।
स्वर्गीय सीता स्मृति रविशील साकेला श्री प्रदर्शनी कार्यक्रममा पाल्नुहुने सहभागी टिमहरूलाई शीतल स्थानमा बसेर केही छिन आराम गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। र
बेलबारीका मान्छेहरू छ त यहाँ त।
टोली प्रमुखहरूले सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
यता यस्तो रहेछ है, के हो बेलबारीका मान्छेहरू पो देख्छु त। ल ठिक छ। कतिखेर? हजुर अब हामी चाहिँ यहाँ फेरि तल्लैपट्टि अघिकै ठाउँमा आइपुग्यौँ। घुम्दै घुम्दै यहाँ चाहिँ फेरि पारो हाम्रो सुम्निमा छोराहरू यता नाच्ने होला हाम्रो टोली। अनि त्यस पछाडि त्यहाँले एक राउन्ड नाचेर बिसाएको। अब हामी चाहिँ ओभर गले ओभर पसिना आयो। बुने पक्रा त एकचोटि
ए चरी ब्रोलाई भेटिबसेर आउनु पऱ्यो।
ओभर गले ओभर फ्याँकै भयो, हड्याक हड्याक भयो, हड्याक भयो। अनि रैनी भएपछि यतिको जाँड त खानै पऱ्यो। जाँड चाहिँ फेरि बबाल दिँदो रहेछ यता चाहिँ। उदयपुरमा चाहिँ तपाईँहरू केही नभए पनि जाँड खानु मात्रै पनि आउँदा हुन्छ। एक ड्रम दिएको छ। अनि अब डल्ले भैँसीको महीहरू यो चाहिँ ल खानुहोस्। अनि तै जाँड खाऊँ न हौ। टोलीहरू के छ प्रिन्सेस? यहाँ चाहिँ अर्को टोलीको नाच भइरहेछ। ए वा उ वा उ भइरहेछ। सलेसी सबै सिली मोपाहरू यो टोपी लाउनेहरू, फेटा कुट्नेहरू। जाँड खाउँ जाँड खाउँ। कस्तो छ? सकिन्छ त अनि? सकिन्छ त? सकिन्छ त? सक्दैन है, यस्तो सिल्ली गरेर चाहिँ हुँदैन है। कडा छ है कडा। सिकार हान्दै जाउँ। जाँड खाऊँ, जाँड जाँड जाँड। गाइज अब हामी चाहिँ खाना खान जाने। गरिब भोक लाग्यो, भोक लाग्यो। हाम्रो चाहिँ यो ग्रुप चाहिँ अब मासु भात खानु जाने अरे। भात खाने होइन नि? मासु भात कि
पानीपुरी अहिले खाना खाऊ न, पानीपुरी लु खुवाउनु त।
बस्दै गर्नु ल अङ्कल, भाइ बहिनी भोक लाग्यो अरे। हुन्छ जाउँ जाउँ, जाने होइन भाइ प्रिन्स, पहिला हिँड न, अहिले आएर खाऊ यार। हामी गयौँ त्यसो भए। भात खानु हेरेर केटाहरू तर्पेर खोजी हिँडेको भात हेर। हामी चाहिँ गाईघाटको पिपल चोकमा आइसक्यो। यहाँ चाहिँ बाटो बनिँदो रहेछ, भत्के गरेर पहिला त पिचै पिच थियो, कता जाने भन्ने भइरहेछ। यहाँनिर सफारीको दाइलाई घुमाउनु लाउँदैछौँ।
यहाँ त भोटाङकै मान्छे मात्रै छ कि क्या हो दाइ? जनतेहरू
आम्बो धुलो चाहिँ उता उडेर रहेछ है।
यो त अनि अब बाटो बन्दैछ नि त, पहिला त पिच थियो।
आएछ अर्को अर्को गाडी
अब
यहाँ त हामी पनि ठाउँ न
यिनीहरू अब
यहाँ त हामी हेरौँ न के हुन्छ। यस्तो भराङको मुलालाई योपालि मान्छे छैन हौ त साकेलामा। यहाँ
खै पोहोर जस्तो, पोहोर जस्तो शीतल छैन नि त यसपालि, त्यही भएर
खाना खाना कोक कोक
कोक बुझ्दो चाम्लिङहरूले कोक भन्छ र।
र
खाना खान चाहिँ हामी यता आइपुग्यो है।
लु बस एकछिन बसौँ न त, अब नकुदाउँ पानी पर अब
के होटल हो यो? अन्नपूर्ण होटल एन्ड लज रहेछ। खाना नास्ता ल यसो गरौँ न त।
होइन के रहेको के पाछ ताङ्लो भने चाहिँ माथि लिपुवा कि तपाईँहरू भोजपुर कता कुन ताङ्लो यानाम कि दुङमेले हो?
ल हामी आयौँ है। हामी चाहिँ भोजपुरको दाईको होटलमा आयो, हाम्रै गाउँले दाईको होटलमा। अनि उहाँ दाइ भेट्यो। ल अब चाहिँ नि यहाँनिर टक्क लाएर चाहिँ हामी यहाँ रक्सीदेखि लिएर सबै कुरा खानु पनि सकिन्छ।
लु बसौँ त यहाँ खप्नु पनि रहेछ ठाउँ। उतै लाइट बालौँ न।
दाइ लाइट पङ्खा लगाइदिनु न, खाना खाँदा त चाहियो।
के अब ठिकै रहेछ।
खानाको बाहिर पानी परेर बिजोग छ, खाना बन्दैछ। यस्तो छ है, खाना बन्दैछ हाम्रो चाहिँ बाहिर। यो बाहिर हेर, भित्र बाहिर पानी परिरहेछ।
ए हुन्छ होइन, यसो गर्नुहोस् न हजुर,
एउटा चाहिँ म पनि थियो
अरूलाई नचाउँदै गर्दा हुँदैन
टक्कै खाना खाँदैछु म। खाना खानाको खाना आएको छैन।
होइन, यसो गर्नुहोस् न, अरूलाई के भए हामी प्रतियोगिता नै भेट्छौँ कि भए मान्छे आउनु त आउँदैछ अरे कि हाम्रो भरे तपाईँलाई त्यहाँ हामी
ल यस्तो भइरहेछ।
हुन्छ हजुर हुन्छ।
विशेष आजको हाम्रो बहिनी हुनुहुन्छ यता, अरूहरू चाहिँ उतै छ। हामी यति चाहिँ यहाँ खाना खान आएको है, 10 जना जति चाहिँ भोकाले फ्याँक हो नि त फेरि फ्याँक। ल हाम्रो खाना आइसक्यो है, केटाहरूले आधी पो बनाइसक्यो त आउने बित्तिकै।
ल भान्जा कहाँ रे भाइ?
प्रिन्स भाइ देखाइदेऊ कला एकचोटि।
ल खाना जग्ले भाइ सन्देश लु है युगलाई
मलाई देखाउनै पर्ने हो।
ल ल ल खाउन।
रोजिना
ल खाना चाहिँ होइन आमा, यता चाहिँ यता हो फेरि मेन चाहिँ। उहाँले त 10 चोटि थप्छु भनेको छ आज।
क्यामेरा पछाडिको मान्छेको त घेरै देखेको छैन। पर्दा पछाडि कति खतरा हुन्छ भन्ने कुरा त इतिहासले जनाएको छ।
यस्तो यता यता दुईजना फेरि नानी यसरी हो, राँगाहरू हो फेरि यता चाहिँ। खुवाइ त फेरि डेन्जर हो नि, आउनु पाएको छैन, अघि सकिसकेछ भात त। ल म पनि खाइदिएँ ल अब। मिठो चट्टै यो अचार तरकारी सब्जीहरू होइन, आलु फ्राई दाल अनि सुँगुरको मासु चट्ट
लागेर गाउँमा के
अनि खाने यसरी।
खाऊ न।
खोर्सानी मात्र एक हो फेरि। सन्देश कस्तो छ? आमा उसले त मासु ग्रेभी त फेरि थपी थप्यो नि।
ओ बोक्नै मात्र हो त हौ, सबै बेसी हौ।
कसो त खाने त
मैले गल्ती गरेछु नि भान्जा,
के हो?
म चाहिँ भेज खानु पर्ने रहेछ, ग्रेभी त आउने रहेछ।
ग्रेभी हाले क्या मासुको ग्रेभी त मिठै हुँदो रहेछ हौ।
दाइ पापड मिल्दैन?
एकछिन नगर।
दाइ
यहाँ चाहिँ गर, यहाँ चाहिँ जुम हाने गर।
पापड मिल्दैन?
दाल
यो चाहिँ आलु भुजिया
दाल पनि लिनु ल।
पापड नखाएको मामा खाने नि। ओ बोसो खान्छौ?
हामी चाहिँ है भात पनि खाइसक्यो, तर केटाहरूले हामी त खाएर 10 मिनट जति भइसक्यो, यहाँ चाहिँ यति नै छ है।
त्यस्तो कहाँ हुन्छ?
अब पर्फर्मेन्स त फेरि
फेरि सरी अझै लिन्छु। 600 अनि यसको 250, यसको मेरो 250, 500, 100 त रह्यो, 100 त क्यास ल्याउन।
यता
मैले 100 क्यास पनि खाइदिन्छु।
चार चोरी थप्नेले उहाँ थाल चाटिसक्यो।
चट्ट।
ल चटाइ चाहिँ यतिको हुनु पर्यो। अनि ए 5 चोटी थप्नेको पनि सकिसक्यो, 3 चोटी थप्नेको यति छ, 3 चोटी थप्नेको यति छ, उसले 2 चोटी थपेको यति छ।
मैले त दुईचोटि मात्रै होला हौ।
म पनि दुई नै हो भान्जा र म, तर फेरि दुई छ।
यता फेरि 4 चोटी थप्नेहरू अघि खाएर नि सकिसक्यो। कस्तो होला त आम्मा खुवाइ, यत्तिको चाहिँ हुनु पर्यो क्या खुवाइ। यता फेरि न्याप्स बुनुले फेरि 2 प्लेट मोमो एक्लै हानिदिएको थियो, दुईवटा चाहिँ उभारेछ 2 प्लेट मोमो। कडा खाँदो रहेछ है बहिनी पनि यार। आमामा ठिक छ, जे छ खानुपर्छ। अब झुठो भन्छ, 2 प्लेट त खाएकै हो। ल हामी चाहिँ खाना खाएर निक्लेको अब यहाँबाट।
ल दाजु लाग्यो एकछिन हाँसिन्छ है।
हुन्छ ल दाइ, हामी चाहिँ अब लाग्यौँ है खानासाना खाएर।
होइन त्यो भाइ त्यता बस। म अगाडि बस्नु।
खाना खाइयो, अब लाग्यो हामी चाहिँ फेरि बाटो भुटी चाहिँ खानासाना खाएर यहाँ आइसक्यो। अब कम्पिटिसन सुरु भयो होला। हामी चाहिँ यसरी खाना खाइयो होइन, आइयो कम्पिटिसन सुरु भइसक्यो होला। बल्ल खाना आनन्द भयो है। यता रहेछ नि त गेस्ट हाउस त, रेस्टुरेन्ट गेस्ट हाउस त स्टलहरू स्टार्ट भएको छैन कि हो, हुनु लागेको छ कि भइसकेको हो कि टोलीहरू।
होला। टोलीहरू बस्नु थाल्यो है अब चाहिँ कम्पिटिसनको लागि। कहाँको टोली बसेको अब गएर हेर्छौँ हामी। खोइ त कहाँबाट खिच्ने भिडियो गरौँ भनेको त धरान 15को हो कि उयोको तरहराको रहेछ। तरहरा हो। ल सुरु भयो है कम्पिटिसन। है हिँड्दै हिँड्दै आमामा पानी परेर बिजोग भयो त। तल्लोपट्टि जाउँ होला हौ। त्यस पछाडि चाहिँ धरानतिरको रहेछ। ल सबै टोलीहरू चाहिँ रेडी हुँदैछ है। खाना खाना खायो, मजा आयो। मेला चाहिँ लागेछ हल्का। खास चाहिँ यो त कुन चाहिँ टोली हो गर न, त्यो छाता त नओर्देको हो भने त यार। यो चाहिँ धरानतिर होला। फेटा सेटा लाएर सबै सिली मोपाहरू मात्रै देख्छ यहाँ चाहिँ। यो चाहिँ कस्तुरीसँग होला। क्राउड चाहिँ ओभर छ है, ओभर छ। यो चाहिँ स्टेज हो। स्टेजमा चाहिँ हाम्रो केटाहरू पनि हेरिरहेछ। यता अगाडि चाहिँ क्राउडहरू चाहिँ ओभरै छ, ठिक छ, राम्रै छ वरिपरि। दाइहरूलाई बेस्ट अफ लक है।
ल thank you.
अनि अब म चाहिँ फेरि धरान 19को क्यामराम्यान
होइन, मिडिया पर्सन
मिडिया पर्सन
ल यो नि बोकिराख।
हुन्छ। चट्ट अब हामी चाहिँ, म चाहिँ अब टक्क भिडियो गरिदिने हो दादाहरूको।
मिडिया पर्सन हाम्रो एसोसिएट विथ युगल।
अब भिडियो गर्छु।
ऊ त्यो आशाली भ्लग पनि आइरहेछ।
दुईवटा क्यामेरा छ, दुईवटा। हजुर ल
तिमीहरूको 8 नम्बरमा होइन?
ल ठिक छ।
यहाँ हाम्रो सिली भयो।
त्यो भन्नाले दिने हो, दिने हो होइन, दिने हो अरे।
यो जजलाई पनि यसरी दिने हो क्या हामीले। टोपा जजहरू छ कि बुझ्दैन, पढेको बुझेन।
घुम्दै घुम्दै जाँदा जाँदै दिने।
झोलामा हाल न।
ल धरान 19को चाहिँ रेडी भयो है। म पनि यहाँबाट चाहिँ अब भिडियो सिडियो गरिदिने दाइहरूको। पेपर सेपर हाम्रो बेस्ट डोले।
यस्तै छ है हजुर, खासै चाहिँ केही छैन, यस्तै छ है।
ठिक छ, राम्रो छ।
ए अघि हामीलाई सेकेन्ड बनाइसकेको,
म यहाँ बाँडिदिनु पर्ने अरे यो जजहरूलाई नै खिचिदिनु पर्ने।
हामी ननाच्ने
होइन होला।
ल यस्तो छ,
सरिता उसलाई इसारा दिनु है।
जुत्ता खोल्दिनँ भनेर
ल हामीलाई बेस्ट अफ लक दिनु।
के भयो?
ब्यानर एउटा मास्क अर्कोमा हाल्दैन।
अँ ल ल ल, पछाडि चाहिँ धरान 19को पालो छ है, रेडी भएर यसपछि चाहिँ धरान 19को पालो छ, रेडी भएर जाँदैछ। म पनि यहाँनिर भिडियो सिडियो गरिदिनुलाई चाहिँ जाँदैछु होइन। पेपर सेपर बाँडिदिनुलाई यस्तो छ है हालत सर। अब गर्मी भयो,
सिकेको नामहरू यस प्रकार छ: नमस्कार सिके, थामी सिके, खिम्बा सिके, बान्दर सिके, मयूर सिके, डाँफे सिके, भाले सिके र तामबुल्ले सिके।
आउँदैछ है टोलीहरू चाहिँ। यस पछाडि चाहिँ धरान 19को पालो छ, त्यही भएर यहाँ हामी चाहिँ लाइनमा रेडी भएर बसिरहेको छौँ है। अब टक्क लाइनमा छौँ।
सामान त एक लाइनमा यसरी हुन्छ।
फाइनली ल 19 नम्बरको नाच सकेर हामी चाहिँ निक्लेको छ। टोलीहरू चाहिँ अगाडि निक्लिसक्यो है। पसिना सरी भयो भिडियो गर्दा पनि अलिक गाह्रो गाह्रो भयो मलाई चाहिँ भिडियो गर्नु।
त्यसै गरी प्रहरी निरीक्षक चौबन्दी प्रमुख श्री बबिन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन
ठिकै भयो नाच, त्यस्तो धेरै बिग्रेन, हल्का हल्का बिग्रियो, सबै सप्रेन पनि अलिअलि त बिग्रिहाल्छ होइन, नाचमा अलिअलि भइहाल्छ, केही छैन, ठिक छ, राम्रै थियो। घरिघरि बिग्रिँदै थियो हल्का हल्का,
सौजन्य गर्नुहुने सौजन्यकर्ताहरूको म नाम लिन गइरहेको छु।
त्यो त चलिहाल्छ है।
चोमुलुङमा कलेक्सन धरानका सञ्चालक श्री रामकर राई हुनुहुन्छ र पूर्व किराँत राई सांस्कृतिक कलाकार सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
ठिकै राम्रै भयो होला।
उहाँले यस संस्थालाई 50 पिस खादा सौजन्य स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी खोला पाछा रोदुङ शिलालेख गाईघाटबाट सौजन्य स्वरूप यस संस्थालाई प्रदान गर्नुभएको छ र यसका सञ्चालक देवराज राई त्रियुगा 5 बालुवाटार हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
के छ के छ? ल शुभकामना, फर्स्ट हुनुपर्छ। राम्रो भयो, राम्रो भयो,
त्यसै गरी नर्मदा कलेक्सन धरान 15 का प्रवीण राईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
अलिअलि त भइहाल्छ होइन तलमाथि।
उहाँले पनि यस संस्थालाई प्रथम किराँती राजा यलम्बर हाङको काष्ठ निर्मित प्रतिमा सौजन्य स्वरूप प्रदान गर्नुभएको छ। त्यसै गरी
यस्तो चाहिँ हुँदो रहेछ कम्पिटिसन भएपछि जहाँ पनि जसको पनि पर्दो रहेछ है, अलिअलि बिग्रियो धेरै बिग्रियो भन्ने चाहिँ हाम्रै जस्तो रहेछ
लाइन त अरूहरूको पनि त्यस्तै बिग्रेकै थियो।
सबैको हो। हजुर सही कम्पिटिसन भएपछि सबैको यस्तो हुँदो रहेछ नि त, अलिअलि बिग्रियो के ठिक छ यता त्यता, हाम्रो पनि त्यही हुन्छ नि त।
ट्रेनिङ गर्ने बेलामा अल्छी गर्छ, गर्मी छ, घाम छ, के के भन्छ, 2 दिन सिकेर आएको।
अँ ठिक छ, राम्रो छ, नाचेको हो यतिको।
साकेलामा छु श्री प्रशान्त राई सञ्जय, उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि।
ठाउँमा गाईघाटमा चाहिँ मेला बाहिर रहेछ है। अन्त अब यहाँनिर चाहिँ हामी मेलातिर आएको थियौँ, घुम्दै घुम्दै भएर हामी चाहिँ 19को सकेर आएको। अहिले चाहिँ चौधन्दी गऱ्यो कि कहाँको हुँदैछ, बेलटारतिरको होला कताको होइन। त्यो छ हाम्रो टोलीहरू त्यहाँ रहेछ। यहाँ चाहिँ खाने हो चिसो भन्ने कुरो भयो। ए मान्छे धेरै रहेछ नि त,
आम्मामा, यो सेपमा चल्दैछ त अनि।
के हो के हो कस्तुरी, कस्तुरीलाई खोज्या खोजेछु म। किन गिलास? बिना यो कङकङ बिना बिना डन।
के भयो चङ्की, के भयो? के भयो चङ्कीलाई, के गरेको केटा?
ल आजको लागि चाहिँ मेला यति नै हो होइन। अब रिजल्ट आउनु बाँकी छ। रिजल्टमा चाहिँ हामी नबस्ने भयो, सबैजना अब घर जाउँ भन्दैछ। अब हामी चाहिँ जाने हो घर होइन, रिजल्ट नमिल्ने भयो। हाम्रो टोलीहरू आधी गरिमाको गाडीमा गइसक्यो अनि आधी चाहिँ यहाँ छौँ। अब रिजल्ट चाहिँ हामी सँगै 9 19को यो ठाउँ चाहिँ हामी जाँदैछौँ। आजको लागि चाहिँ अब यति नै हो। अनि अब यहाँनिर कम्पिटिसनहरू सबै सकिसकेको छ। मेलाबाट मान्छेहरू पनि सबै घर जान थाल्नुभयो है। भन्दै आजको लागि चाहिँ यति नै होला। अब पछि फेरि भेटौँला कुनै बेला होइन, अर्को भ्लगमा भेटौँला। अब साकेला भ्लग पनि लगभग अन्तिम अन्तिम हो। अब अरू नै खालको भ्लगतिर भेट्ने बाचाको साथ आजको लागि चाहिँ बिदा गर्न चाहन्छु। भन्दै बाई बाई गाइस।